फिसरका कति बिरामीहरू आउनुहुन्छ र भन्नुहुन्छ, मैले कति ठाउँमा गएर औषधि खाएँ, केही हप्ता निको हुन्छ, फेरि औषधि सकेपछि फेरि कब्जियत सुरु हुन्छ र दिशा गर्दा बल गर्नुपर्छ र फेरि फिसर सुरु हुन्छ। के यो निकै नहुने रोग हो र? यो रोगले केही खान पनि नदिने भयो भन्नुहुन्छ। नमस्ते, म Doctor Rajendra Manandhar, Padmashri Homeopathic Clinic Pokhara New रोडमा कार्यरत छु। फिसर रोग सामान्यतया हाम्रै खानपिन नमिलेर दिशा गर्न गाह्रो हुने र बल गरी दिशा गर्दा मलद्वार च्यातिएर रगत आउने र दिशा गर्दा पोल्ने अवस्था हो। फिसर निको नहुने विभिन्न कारणहरू हुन्छन्, जस्तै दिशा कडा हुने र कब्जियत हुने। सबैभन्दा ठुलो कारण यही हो। कडा दिशा निस्किँदा मलद्वार चिरिन्छ, घाउ निको भएपछि पनि फेरि कडा दिशा भएमा पुनः चिरिन्छ। कब्जियतले पनि धेरै दिन दिशा गर्ने इच्छा हुँदैन, जसले गर्दा दिशा कडा आउने हुन्छ र फेरि फिसर दोहोरिन्छ। बारम्बार पातलो दिशा वा झाडा पखाला। झाडा पखालाले समेत मलद्वारमा जलन र चोट पुर्याएर फिसर दोहोर्याउन सक्छ। घाउ पूर्ण रूपमा निको नहुनु। फिसर बाहिरबाट राम्रो देखिए पनि भित्रको टिस्यु जरासम्म निको हुन समय लाग्न सक्छ। औषधि समयमै बन्द गर्नु वा उपचार बिचैमा रोक्नु पुनः दोहोरिने कारण हो। मलद्वार वरिपरि मांसपेशीहरू टाइट हुनु। मलद्वार वरिपरिका मांसपेशीहरू धेरै टाइट भएमा रक्त सञ्चार कम हुन्छ र घाउ छिटो निको नभएर दोहोरिन्छ। भोजन आचार व्यवहार अनियमित हुनु। कम फाइबरयुक्त खाना, पानी कम खानु, धेरै मसलेदार खाना, जाँड रक्सीको सेवन आदिले फिसर दोहोरिन सक्छ। दीर्घ रोगहरू जस्तै anal spasm, piles, Crohn's disease जस्ता रोगहरूमा पनि फिसर बारम्बार देखिन सक्छ। धेरै पटक फिसर हुने र निको हुने क्रममा मलद्वार साँघुरो हुन जान्छ, जसले गर्दा कडा दिशा हुने बित्तिकै फेरि मलद्वार च्यातिएर रगत आउने गर्दछ। मित्र, तपाईले फिसरबाट साह्रै दुःख पाउनुभयो, धेरै ठाउँबाट औषधि पनि खानुभयो, तर पनि निको भएन भने दोहोरिन नदिन यी उपायहरू गर्नुहोस्। दैनिक 25 देखि 30 ग्राम फाइबरयुक्त खानेकुराहरू जस्तै सलाद, सागसब्जी, फलफुल खाने गर्नुहोस्। दैनिक 2-3 लिटर पानी खाने गर्नुहोस्। दिशा रोकिराख्ने बानी छ भने त्यसलाई हटाउनुहोस्। दिशा लाग्ने बित्तिकै गरिहाल्नुहोस्। नियमित शीतबाथहरू जस्तै मनतातो पानीमा होमियोप्याथिक औषधिहरू क्यालेन्डुला, हाइपेरिकम राखेर बस्ने, चिकित्सकले दिएको नाइट्रोग्लाइसरिन, लिडोक्यान वा होमियोप्याथिक क्यालेन्डुला मलम पुरा कोर्स लगाउने गर्नुहोस्। कब्जियत भएमा दिशा पातलो गर्ने जस्तै ल्याक्टुलोज वा होमियोप्याथिक औषधि वाइल्याक्स खान सक्नुहुन्छ। यसरी नियमित रूपमा खानपिन, व्यायाममा सुधार गरेमा 1-2 महिनामा तपाईको फिसर सधैँको लागि निको हुन्छ। यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि मेरो YouTube channel, Instagram, Facebook page, टिकटकमा like, follow र कमेन्ट गर्न नबिर्सनुहोला है त। धन्यवाद।